Hello and welcome back हैन, उपस्थित छ तपाईहरुलाई स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। र यदि तपाईहरु यो च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने चाहिँ सुरुमा सब्स्क्राइब गर्नुहोला, किनकि मलाई एकदमै सब्स्क्राइबको खाँचो छ हैन। र सिम्पली यो भिडियोमा चाहिँ म तपाईहरुलाई के कुरामा बताउन जाँदैछु भनेपछि तपाईहरुले चाहिँ अरूको अथवा तपाईहरुको छोरा कोही छ अथवा गर्लफ्रेन्डको त्यस्तोको चाहिँ तपाईहरुले कल रेकर्ड सुन्न चाहनुहुन्छ भने चाहिँ कसरी सुन्न सक्नुहुन्छ त, सिम्पल तरिकामा तपाईहरुले कसरी कल रेकर्डहरू सुन्न सक्नुहुन्छ र तपाईहरुले त्यसको एसएमएसहरू हेर्न सक्नुहुन्छ, त्यो कुरा म तपाईहरुलाई आज बताउन जाँदैछु। र सिम्पली त्यसको लागि चाहिँ तपाईहरुले सुरुमा एउटा एप्लिकेसन त्यसको मोबाइलमा तपाईहरुले डिटेक्ट गर्नुपर्नेछ अथवा तपाईहरुले राख्नुपर्नेछ, जुनमा चाहिँ तपाईहरुले एसएमएस र कल रेकर्डिङ चाहिँ तपाईहरुले सुन्न चाहनुहुन्छ। र सिम्पली त्यसमा राखिसकेपछि चाहिँ तपाईहरुले एप्लिकेसन चाहिँ यस्तो टाइपको इन्टरफेस खुल्नेछ र त्यो एप्लिकेसनको नाम चाहिँ रहेको छ कनेक्सन म्यानेजर। र सिम्पली त्यसमा चाहिँ एग्री गर्नुहोला र तपाईहरुले यहाँ चाहिँ आफ्नो जिमेल आइडी हान्नुहोला। र तपाईहरुले जिमेल आइडी हानिसकेपछि चाहिँ सिम्पली केही गर्नु पर्दैन। र तपाईहरुले यहाँ चाहिँ जिमेल आइडी हानिसकेपछि चाहिँ यहाँ चाहिँ इनेबल गर्नुभन्छ र सुरुमा खोल्दै हुनुहुन्छ भने चाहिँ यहाँ, नत्र भने नेक्स्ट गर्दा तपाईहरुलाई भइहाल्छ। र यहाँ चाहिँ कन्फिगरेसन is complete भनिसकेको छ र इमेल चाहिँ हुनेछ। र तपाईहरुले यहाँ चाहिँ सिम्पली आफ्नो कोड राख्न सक्नुहुन्छ, तपाईहरुले के कोड राख्न चाहनुहुन्छ त्यो कोड चाहिँ सिम्पली राख्न चाहनुहुन्छ। मैले चाहिँ *1# राखेको छु। र सिम्पली त्यो राखिसकेपछि चाहिँ तपाईहरुले सेन्ड फाइल ओभर वाइफाई गराउनु होला र त्यसपछि चाहिँ सिम्पली हाइड गरिदिनु होला। र यति गरिसकेपछि चाहिँ तपाईहरुको एप्लिकेसन चाहिँ केही टाइमपछि चाहिँ त्यो एप्लिकेसन हाइड हुनेछ साथीहरू। र तपाईहरुले त्यो एप्लिकेसनलाई चाहिँ हेर्न चाहनुहुन्छ भने चाहिँ *1# डायल गर्नुपर्नेछ। र त्यसपछि चाहिँ तपाईहरुले एप्लिकेसनमा चाहिँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ आइपुग्नेछ। तपाईहरु एप्लिकेसनमा खोलिसक्नुहुन्छ। यहाँ चाहिँ सायद एप्लिकेसन हामीले खोज्यौँ भने चाहिँ अझै पनि भेटाइ देखाइरहेको छ, तर यो चाहिँ केही समयपछि एप्लिकेसन अटोमेटिक हाइड हुन्छ साथीहरू। र तपाईहरुलाई यति नै हो, कसरी चाहिँ तपाईहरुले अरूको चाहिँ कल रेकर्डिङ चाहिँ सुन्न सक्नुहुन्छ त्यसको बारेमा तपाईहरु मैले आज डिटेल्स दिएको छु। बट तपाईहरुले चाहिँ यो चिजलाई चाहिँ नेगेटिभ वेमा चाहिँ युज नगरिदिनु होला। र तपाईहरुले नेगेटिभ वेमा युज गर्नुभयो भने चाहिँ यो नेगेटिभ कामको लागि युज हुन सक्छ र तपाईहरुले यसलाई चाहिँ राम्रो काममा युज गर्नुभयो भने चाहिँ राम्रो काम बन्न सक्छ। र साथीहरू त्यतिन्जेलका लागि साथ दिँदै गर्नुहोला। Keep watching. Bye bye, जय नेपाल।
कोही साथी प्रहरी बने, कोही साथी गुन्डा, कोही चाहिँ खलासी गर्छ, म चाहिँ आफ्नै धुनमा। यस्तै छ पारा मेरो काम धाम छैन मेरो परिवार, हुने खाने खानदान होइन, तर बाल लाग्दैन कहिले हार मान्दैन, म फस्नेवाला छैन तैँले।